नमस्कार प्रिय साथीहरू, आज हामी एउटा गहिरो र सबैका लागि महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, मन हलुका बनाउने तरिका, विशेष गरी शत्रुलाई माफ गर्ने शक्तिबारे। हामी सबैको जीवनमा चोट हुन्छ, केही चोटहरू देखिन्छन्, केही घाउहरू लुकेका हुन्छन्, तर साँचो पीडा त्यो हो जुन हामी हाम्रो मनभित्र लुकाएर राख्छौँ। कसैको विश्वासघात, अपमान, धोका वा अपहेलना। तर ती पीडाहरू समयसँगै बिर्सनु त परै जाओस्, बरु बढ्दै जान्छन्, किनभने हामी माफ गर्न सक्दैनौँ। आज म तपाईहरूलाई केही यस्ता कुराहरू सुनाउँदैछु जुन तपाईँको मनलाई नयाँ दृष्टिकोण दिन सक्छ, किन माफ गर्नु जरुरी छ भनेर, माफ गर्न किन गाह्रो हुन्छ भनेर, र कसरी माफ गरेर तपाईँ आफ्नो मनलाई शान्त बनाउन सक्नुहुन्छ भनेर। नम्बर 1 मा रहेको छ, मनको बोझ कसरी बन्छ। हामी जब रिस, नफरत, घृणा वा बदला मनमा राख्छौँ, त्यो बोझ दिन प्रतिदिन भारी बन्दै जान्छ। हाम्रो मन खाली क्यानभास जस्तै हो, हामी यसमा जे लेख्छौँ त्यो नै हाम्रो जीवनको चित्र बन्छ। तर यदि त्यो क्यानभासमा लगातार अन्धकार, चोट र घृणा भरिरह्यो भने हाम्रो जीवन रङ्गीन कसरी बन्न सक्छ र? तपाईँ सोच्नुहोस्, तपाईँले कसैलाई रिसाएर, मनमनै गाली गरेर, दुःखको सम्झना गर्दै हिँडिरहनु भएको छ भने तपाईँको मुटुमा के बसिरहेको होला? प्रेम, शान्ति, हर्ष? होइन, बस केवल एक पुरानो घाउ जसले तपाईँको वर्तमानलाई च्यातिरहेको छ। हामी रिसाएर, घृणा गरेर त्यो मानिसलाई सजाय दिइरहेका छौँ भन्ने लाग्न सक्छ, तर साँचो सजाय त हामी आफै भोगिरहेका हुन्छौँ। हाम्रो निद्रा हराउँछ, शान्ति हराउँछ, मन दुखी बन्छ। माफ गर्नु भनेको के हो त? धेरैजसो मानिसको भ्रम हुन्छ, माफ गर्नु भनेको उसले गरेको कुरा स्वीकार गर्नु हो। माफ गर्नु भनेको म कमजोर देखिनु हो। माफ गरे भने उसले फेरि त्यस्तै गर्छ, तर साँचो अर्थ यो होइन। माफ गर्नु भनेको तपाईँ आफैसित प्रेम गर्नु हो। यो भन्नु हो कि तिमीले मलाई चोट दियौ, तर म त्यो चोटलाई बाँधेर राख्न चाहन्न। म आफ्नो शान्तिको लागि, म आफ्नो भविष्यको लागि म तिमीलाई माफ गर्छु। माफ गर्नु भनेको त्यो घटना भुल्नु होइन, तर त्यस घटनाले तपाईँको भविष्य चलाउन नदिनु हो। माफ गर्न किन गाह्रो हुन्छ? यो संसारमा सबैभन्दा कठिन काम मध्येको एक हो शत्रुलाई माफ गर्नु। किन? किनकि हामी स्वाभाविक रूपमा न्याय खोज्छौँ। हामी सोच्छौँ कि उसले दुःख दियो, उसले सजाय पाउनुपर्छ। तर कहिलेकाहीँ त्यो सजाय कहिल्यै देखिन्न र त्यही पीडाले मन पोलिरहन्छ। तर यहाँ सोच्ने कुरा के छ भने हाम्रो ध्यान उसको कर्ममा हो कि हाम्रो मनको शान्तिमा? यदि हाम्रो लक्ष्य आफूलाई हलुका बनाउनु हो भने बदला होइन, माफी नै सबैभन्दा ठुलो उपाय हो। माफ गर्दा के के फाइदा हुन्छन् त? माफ गर्दा मन हलुका हुन्छ, रिस, दुःख, घृणा बोक्नुपर्छ भन्ने छैन। शरीर स्वस्थ हुन्छ। वैज्ञानिक अनुसन्धानले देखाएका छन् कि माफ गर्ने मानिसहरूमा तनावको स्तर कम हुन्छ, निद्रा राम्रो हुन्छ, मुटु स्वस्थ हुन्छ, सम्बन्ध सुध्रिन्छ। कहिलेकाहीँ दुश्मन तपाईँको नजिकको मान्छे पनि हुन सक्छ, परिवार, साथी, पार्टनर इत्यादि। माफ गर्नुले सम्बन्धलाई नयाँ जीवन दिन सक्छ। आत्मा उच्च हुन्छ। जब तपाईँ कसैलाई माफ गर्नुहुन्छ, तपाईँ सानो होइन, अझ ठुलो हुनुहुन्छ। त्यो माफ गर्ने क्षणमा तपाईँ आफ्नो आत्माको गहिराईमा पुग्न सक्नुहुन्छ, जहाँ शान्ति मात्र हुन्छ। अब माफ गर्ने अभ्यास कसरी गर्ने त? अब कुरा गरौँ कसरी माफ गर्ने भनेर। नम्बर 1 मा रहेको छ, आफैसँग संवाद गर्नुहोस्। के म यो बोझ बोकिरहेर थकित त छैन? के म यो रिसले आफ्नो जीवन बिगार्न गइरहेको त छैन? यी प्रश्नहरू गम्भीरतापूर्वक सोध्नुहोस्। माफ गर्ने पत्र लेख्नुहोस्। यदि मनभित्र धेरै कुरा थुप्रिएको छ भने पत्र लेख्नुहोस्। त्यो व्यक्तिले त पक्कै पत्र पढ्दैन होला, तर तपाईँको मन हलुका हुन्छ। ध्यानको प्रयोग गर्नुहोस्। आँखा चिम्लिनुहोस्, गहिरो श्वास लिनुहोस्, त्यो व्यक्तिलाई सम्झिनुहोस् र भन्नुहोस्, तपाईले मलाई चोट दिनुभयो, तर अब म त्यो चोटसँग बाँधिन चाहन्न। म तपाईलाई माफ गर्छु। म आकाशमा उडिरहेको चरा जस्तै स्वतन्त्र हुन चाहन्छु। दैनिक अभ्यास गर्नुहोस्। यो एकै दिनमा हुँदैन। माफ गर्ने निर्णय हरेक दिन गर्नुपर्छ, तर हरेक दिन त्यस दिशामा एक कदम अगाडि बढ्नुहोस्। अन्ततः तपाईलाई पुरा हलुका बनाउँदछ। करुणाको शक्ति। शत्रु पनि त पीडित हुन सक्दछ। अब एउटा गहिरो कुरा, कसैले तपाईलाई चोट दिएको छ भने सम्भवतः उसले पनि कतै चोट खाएको हुनुपर्दछ। कसैले गाली गर्यो भने सायद ऊ आफैभित्र क्रोधको आगोमा जलेको हुन सक्छ। जब तपाई त्यो दृष्टिकोण हेर्न थाल्नुहुन्छ, तपाईको रिस घृणाबाट करुणामा रूपान्तर हुन्छ र करुणा नै त्यो शक्ति हो जसले तपाईलाई आध्यात्मिक रूपमा उच्च बनाउँदछ। कसैको क्रियाले, कसैको कामले तपाईको मनको नियन्त्रण खोस्नु हुँदैन। तपाईको मुटुमा शान्ति होस्, त्यसका लागि तपाई आफैले पहल गर्नुपर्दछ। आजैबाट निर्णय लिनुहोस्, म अब घृणा, दुःख र पीडालाई बोक्न चाहन्न। म आफैलाई माया गर्छु। म शान्ति चाहन्छु। म माफ गर्छु। म मेरो शत्रुलाई माफ दिन चाहन्छु। अन्तिम सन्देश, माफ गर्नु कमजोरी होइन, साहस हो। माफ गर्नु छुट होइन, मुक्ति हो। माफ गर्नुले तपाईको दुश्मनलाई होइन, तपाईलाई जिताउँदछ। तपाई सशक्त हुनुहुन्छ। तपाईको शान्ति तपाईको हातमा छ। माफ गर्नुहोस् र मनलाई हलुका बनाउनुहोस्।